बहिनीहरू, आजको कक्षामा म महेन्द्र विष्ट तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, आजको पाठमा हामी कक्षा 3 को मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला अन्तर्गतको एकाइ 3 सामाजिक समस्या र समाधान पाठ 1 अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग गरौँ र पाठ 2 को असहायलाई मद्दत गरौँ भन्ने विषयवस्तुमा छलफल गर्न जाँदैछौँ। भाइ बहिनीहरू, तपाईँहरू आराम हुनुहुन्छ नि होइन? हो, तपाईँहरू आराम हुनुहुन्छ, म पनि आराम छु। अब हामी हाम्रो विषयवस्तुमा प्रवेश गरौँ है त। यो चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ तीनवटा चित्रहरू छन् है। यो पहिलो चित्रमा के भएको होला भन्नुहोस् त? हो, तपाईँहरूले ठिकै भन्नुभयो। यो पहिलो चित्रमा यो भाइको एउटा खुट्टा के छैन, आधा भाग छैन। यो आधा भाग नभएको हुनाले उहाँलाई हामी जस्तै टक टक हिँड्नको लागि कठिनाइ भएको छ। त्यसैले उहाँले के गर्नुहुन्छ, यो बैशाखीको सहारा लिनुहुन्छ। दायाँ बायाँ उहाँले यस्तो बैशाखी टेक्नु भएको छ नि होइन भाइ बहिनीहरू? र अर्को मान्छेले उहाँलाई सहयोग गर्दै हुनुहुन्छ। दोस्रो चित्रमा हेर्नुहोस् त। दोस्रो चित्रमा यो बहिनीको दुवै आँखामा तेज छैन, अर्थात् दुवै आँखा देख्नुहुन्न उहाँले। त्यसैले उहाँले यो छडी लिएर हिँड्नु भएको छ। यो छडीको सहाराले उहाँ टक टक छामेर हिँड्नुहुन्छ र यो भाइले उहाँलाई सहयोग गर्दै हुनुहुन्छ होइन त? तेस्रो चित्रमा के छ त्यहाँ? तेस्रो चित्रमा के देख्नुहुन्छ भन्नुहोस् त? हो, तेस्रो चित्रमा यो एउटा बहिनी व्हिलचेयरमा बस्नुभएको छ। व्हिलचेयर भनेको पाङ्रा भएको मेच है। यो पाङ्रा भएको मेच, गुड्ने मेच, यो गुड्ने मेचमा उहाँ बस्नुभएको छ। उहाँको दुवै खुट्टा छन् तर दुवै खुट्टाले राम्रो टेक्न सक्दैनन्। त्यसैले उहाँ के गर्नुहुन्छ, व्हिलचेयरमा बस्नुहुन्छ। अनि व्हिलचेयरमा बसेर यताउति डुलाउनको लागि यो बहिनीले पछाडिबाट यसो सहयोग गर्नुभएको छ। हो, यस्तो अपाङ्गता भएका व्यक्तिहरू तपाईँ हाम्रो घरमा हुन सक्छन्, छरछिमेकमा हुन सक्छन्, त्यसै गरी समुदायमा, विद्यालयमा पनि हुन सक्छन् नि होइन भाइ बहिनीहरू? हो, यस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले सहयोग गर्नुपर्छ। अब एउटा कथा हेरौँ है त, बसन्ती दिदीको कथा। यी बसन्ती दिदी हुन्। यो बाटो काट्दै गरेकी महिला बसन्ती दिदी हुन्। उहाँ दुवै आँखा देख्नुहुन्न। उहाँको हातमा सेतो छडी लिएर हिँड्नुहुन्छ होइन त? सेतो छडी लिएपछि यसरी छाम्दै छाम्दै हिँड्न सजिलो हुन्छ। यस्तो सेतो छडी लिएर यसरी टक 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 गरेर छाम्न सजिलो हुन्छ उहाँलाई। उहाँलाई कति धेरै समस्या परेको होला हेर्नुहोस् त। हामी एकछिन आँखा चिम्लेर हेऱ्यौँ भने सबै अँध्यारो देख्छौँ नि। उहाँलाई त सधैँ अँध्यारो, किनभने आँखा कहिले पनि देख्नुहुन्न नि। भनेपछि उहाँले अगाडिको चिज पनि देख्नुहुन्न, बाटोमा खाल्टाखुल्टी भएको पनि देख्नुहुन्न होइन त? हो, त्यसैले उहाँलाई हिँड्न डुल्न केही काम गर्न धेरै नै समस्या हुन्छ। हाम्रो जस्तो पढ्न पनि सक्नुहुन्न उहाँले होइन त? हो, त्यसैले उहाँलाई हाम्रो सहयोग चाहिन्छ, अरूको सहयोग चाहिन्छ। उहाँको भाइले उहाँलाई सडक पार गराउन लाँदै हुनुहुन्छ। यहाँ जेब्रा क्रसमा भाइले सडक पार गराइदिँदै हुनुहुन्छ, किनभने उहाँ गाडी आएको दायाँ बायाँबाट आएको देख्नुहुन्न नि त। त्यसैले उहाँलाई सहारा चाहिन्छ है। उहाँ भन्नुहुन्छ, म जस्तै सेतो छडी लिएर हिँड्ने दृष्टिविहीनहरूलाई सहयोग गर्नुहोस् है। उहाँले हामीलाई अनुरोध गर्नुभएको छ। उहाँ जस्तै दृष्टिविहीन भनेको आँखा नदेख्ने जो जति हुनुहुन्छ उहाँहरूलाई हामीले जहाँ भेट्छौँ, जे सहयोग आवश्यक पर्छ उहाँलाई सहयोग गर्नु पर्ने हुनसक्छ। कहीँ डोर्याइदिनु पर्ने हुनसक्छ, कहीँ बाटो काटिदिनु पर्ने हुनसक्छ, कहीँ खाना खुवाइदिनु पर्ने हुनसक्छ होइन त? हिँड्न सहयोग गर्ने, सामान ल्याइदिन सहयोग गर्नुपर्ने हुनसक्छ। अब बसन्ती दिदीको अनुरोध हामी मान्ने कि नमान्ने भाइ बहिनीहरू? हो, मान्ने होइन त? हामीले कतै दृष्टिविहीन आँखा नदेख्ने मानिस देख्यौँ र उहाँले सहयोग माग्नुभयो भने हामीले के गर्नुपर्छ? सहयोग दिनुपर्छ होइन त? सहयोग गर्नुपर्छ होइन त? हो। अब अपाङ्गता भएका व्यक्ति भन्नाले कस्तो व्यक्तिलाई भन्ने त भाइ बहिनीहरू? अपाङ्गता भएका व्यक्ति भनेका त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसको शरीरको कुनै अङ्ग हुँदैन, कुनै अङ्ग नभएको भनेको हात नभएको होला, खुट्टा नै नभएको होला, कसैको एउटा खुट्टा हुँदैन, कसैको दुवै खुट्टा हुँदैन, कसैको आधी खुट्टा हुँदैन, कसैको पुरै खुट्टा नहुने पनि हुनसक्छ, कसैको जिब्रो हुँदैन, कसैको आँखा हुँदैन होइन त? औँलाहरू हुँदैन कसै कसैको, हो। यसरी कानको जाली हुँदैन जसले गर्दा कानै सुन्नुहुन्न, जिब्रो नहुनेले बोल्नै सक्नुहुन्न होइन त? हो, यसरी अङ्ग नभएका।
व्यक्तिहरू एक थरी हुनुहुन्छ, उहाँहरूलाई हामी अपाङ्गता भएका व्यक्ति भन्छौँ। त्यसै गरी अर्को थरी व्यक्ति हुनुहुन्छ, अङ्ग चाहिँ छ, हात छ तर हातले राम्रो काम गर्दैन, औँला छ तर औँलाले यसरी समाउँदैन, यस्तो समाउन सक्दैन। त्यस्तै गरी जिब्रो छ तर राम्रोसँग बोल्न सक्दैन, आँखा छ तर केही पनि देख्नुहुन्न, खुट्टा छ तर हिँड्न सक्नुहुन्न, लुलो यस्तो परेको हुनसक्छ। भनेपछि यस्तो व्यक्तिहरूलाई पनि हामी के भन्छौँ? अपाङ्गता भएको व्यक्ति भन्छौँ। अब अपाङ्गता भएका व्यक्तिहरूलाई कस्तो कस्तो समस्या हुन्छ त हेरौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् त, यो दाईको एउटा खुट्टा घुँडादेखि तल छैन, होइन त? हो। अब उहाँलाई के समस्या हुन्छ त? हो, उहाँलाई हामी जस्तो यसरी टक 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 हिँड्न सक्नुहुन्न। उहाँ त के गर्नुपर्ने हुन्छ? एउटा खुट्टाले यस्तो उफ्रेर कि यसरी हिँड्नु पर्यो, यसरी हिँड्न सकिन्छ त सधैँ? यस्तो एउटा खुट्टाले हिँडेर त सकिँदैन नि। हो, त्यसैले उहाँलाई के चाहिन्छ? सहारा चाहिन्छ। सहारा को रूपमा उहाँलाई अरू केही चिज, टेक्ने चिज, बैशाखीहरू चाहिन्छ है। यो भाइलाई के समस्या परेको होला भन्नुहोस् त? हो, उहाँ कान सुन्नुहुन्न भनेको उहाँले अरूले बोलेको केही पनि सुन्नुहुन्न। केही पनि नसुनेपछि अरू मान्छेले के भनेको थाहा नै पाइँदैन, अनि भाषा पनि जानिँदैन, होइन त? हो। अब जस्तो म तपाईँलाई एउटा उदाहरण देखाउँछु है त, म के बोल्छु तपाईँले बुझ्नुपर्छ, हुन्छ? ल, के भने भन्नुहोस् त, मैले बुझ्नु भएन, होइन? के भने के भने अनुमान मात्रै भयो, होइन त? हो। अब मैले चाहिँ खाना खाने अनि सुत्ने भन्न खोजे हो कि होइन, तपाईँ हामी अब सँगै बसौँ भन्न खोजे हो कि थाहा छैन नि त। हो। अब जसरी मैले अहिले भन्दा तपाईँहरूले बुझ्नु भएन नि, हो, कान नसुन्ने मान्छेले पनि त्यसै गरी अरूको आवाज नसुनेपछि बुझ्न गाह्रो हुन्छ है। अब यो व्यक्तिको चाहिँ के छ त हेर्नुहोस् त, यो व्यक्तिको आवाज आउँदैन। आवाज नआएपछि उहाँले बोलेको अरू कसैले पनि सुन्दैन। कसैले पनि नसुनेपछि अनि उहाँले के भन्न खोजेको, आफूले भन्न खोजेको कुरा अरूलाई बुझाउन सक्नुहुन्न। यो पनि एउटा यो आवाज सम्बन्धी अपाङ्गता हो है। जस्तो म तपाईँहरूलाई एउटा केही सुनाउँछु, तपाईँहरू बुझ्ने कोसिस गर्नुहोस् है त। अ अ अ अ, ल मैले के भने भन्नुहोस् त, के भने के भने होइन? किनभने मैले जिब्रो चलाउन सकिनँ, शब्द भन्न सकिनँ, तपाईँहरूले सुन्नुभयो तर मेरो आवाज सुन्नुभयो तर मेरो आवाजले के भनेको भनेर भन्न सक्नु भएन। हो, यस्तै समस्या उहाँहरूको हुन्छ है। अब यो बहिनीको हेर्नुहोस् त, एउटा हात छैन होइन, उहाँलाई के समस्या हुन्छ त? दुईटा हातले गर्नुपर्ने काम उहाँ गर्न सक्नुहुन्न। एउटा हातले चाहिँ गर्न सक्ने चाहिँ गर्न सक्नुहुन्छ, तर दुईटा हातले गर्न पर्ने कामहरू उहाँ गर्न सक्नुहुन्न, होइन त? अब यो दाईको हेर्नुहोस् त, के समस्या छ? हो, ठिक भन्नुभयो होइन, उहाँको दुवै खुट्टा छैनन् होइन त? अब उहाँलाई के गर्नुपर्छ, हामी जस्तो यसरी हिँड्न सक्नुहुन्न, उहाँलाई यो गुड्ने मेच चाहियो, व्हिलचेयर चाहियो होइन त? व्हिलचेयरमा बस्नुपर्ने अवस्था रह्यो। अब यो व्यक्तिको के समस्या होला हेर्नुहोस् त, हातमा हेर्नुहोस्, अब हाम्रो एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा औँला छ होइन त? तर यो व्यक्तिको के छ हेर्नुहोस् त, यहाँ एउटा, दुईटा, तिनवटा, चारवटा औँला मात्रै छ। त्यो पनि यो चोरी औँला त यस्तो परेको छ है, अप्ठ्यारो छ उहाँलाई। भनेपछि उहाँले हाम्रो हातले पाँचवटा औँलाले जसरी काम गर्न सक्छौँ त्यस्तो काम उहाँ गर्न सक्नुहुन्न। अब यो मान्छेको के समस्या छ भन्नुहोस् त? हो, खुट्टामा यसको एउटा खुट्टामा चारवटा औँला छ, अर्को खुट्टामा तिनवटा औँला मात्रै छ होइन त? हो, भनेपछि उहाँलाई अब हामी जस्तै सजिलोसँग हिँड्न उहाँलाई गाह्रो हुन्छ है, कठिनाइ हुन्छ। अब यो अर्को व्यक्तिको समस्या हेर्नुहोस् त, के समस्या होला त? यो व्यक्तिको एउटा खुट्टा चाहिँ सध्य छ, तर अर्को खुट्टा हेर्नुहोस् त कस्तो बाङ्गो छ, कति अप्ठ्यारो होला है हिँड्नलाई। दुईवटा खुट्टा भएपछि दुईवटा खुट्टामा एउटा खुट्टा समस्या हेर्नुहोस् त, बाङ्गो भएपछि यो खुट्टा छोटो पनि भयो, हिँड्न पनि गाह्रो भयो होइन, यस्तो खोच्याएर हिँड्नुपर्ने हुन्छ उहाँलाई, हिँड्न डुल्न दौडिन उहाँलाई समस्या छ होइन त? यो व्यक्तिलाई के समस्या पर्यो होला त? हो, यो व्यक्तिलाई पनि आँखा देख्नुहुन्न, उहाँ आँखा नदेखेपछि लट्ठीले छामेर हिँड्नुपर्छ, जथाभावी हिँड्न उहाँ सक्नुहुन्न, जहाँ पायो त्यहीँ हिँड्न सक्नुहुन्न है। अब यहाँ अर्को व्यक्ति हुनुहुन्छ हेर्नुहोस् त, यो व्यक्तिलाई यो चाहिँ बौद्धिक अपाङ्गता भएको व्यक्ति हो। उहाँ हेर्दा ठुलो हुनुहुन्छ तर उहाँको व्यवहार भने चाहिँ सानो बच्चाको जस्तो छ, सानो बच्चाले गर्ने जस्तो व्यवहार गर्नुहुन्छ। भनेको शरीर चाहिँ ठुलो भयो तर दिमाग चाहिँ बढेको छैन, उमेर बढेको छैन। अनि बच्चा जस्तै जहाँ पाए त्यहीँ दिसा पिसाब गरिदिने, जहाँ पनि रोइदिने, अनि बच्चाले जस्तै काम गर्ने त्यस्तो खालको हुनुहुन्छ। उहाँलाई हामी बौद्धिक अपाङ्गता भएको अथवा सुस्त मनस्थितिको व्यक्ति भनेर भन्छौँ है। यसरी विभिन्न अपाङ्गता भएका व्यक्तिहरूको विभिन्न समस्याहरू हुन्छन्। यी समस्याहरू भए पनि अब उहाँहरूलाई पनि त हामी जस्तै खान मन लाग्छ, हिँड्न मन लाग्छ, डुल्न मन लाग्छ, होइन, पढ्न मन लाग्छ। हो, त्यस्तो अवस्थामा उहाँलाई के कुराले सहयोग गर्ने त, के कुराले सहायता गर्छ, उहाँलाई के दियो भने उहाँलाई हिँड्न, डुल्न, खान, अरू कामहरू गर्न सजिलो हुन्छ त, त्यसबारेमा हेरौँ है त। अब यो व्यक्तिको लागि एउटा खुट्टा छैन, होइन? अब उहाँलाई सहायता गर्नलाई के चाहिन सक्छ? बैशाखी चाहिन सक्छ। बैशाखी भयो भने उहाँ के हुन्छ, हामी जस्तै दुई खुट्टाले राम्रोसँग त हिँड्न सक्नुहुन्न, तर हामी जस्तै नहिँडे पनि उहाँ आफ्नो ठाउँमा आफूले चाहेअनुसार आफ्नो गतिमा हिँड्न चाहिँ सक्नुहुन्छ है, बिस्तारै हिँड्न सक्नुहुन्छ। अथवा बैशाखीको अहिले अर्को तरिका, नयाँ तरिका पनि आएको छ, यो हातमा लगाउने बैशाखी। यो अघिल्लोको चाहिँ के छ त, यो यहाँ काखीमा लगाउने बैशाखी भयो, यो दोस्रो चाहिँ हातमा लगाउने बैशाखी भयो। यो पनि सजिलो छ, यो जुन लगाए पनि हुन्छ उहाँले, होइन? अथवा उहाँलाई अझै पनि राम्रो गर्न मन लाग्यो भनेदेखि उहाँले के गर्न सक्नुहुन्छ, यो खुट्टामा नक्कली खुट्टा हाल्न सक्नुहुन्छ। यसरी हेर्नुहोस् त, यो नक्कली खुट्टा है, नक्कली खुट्टा हाल्यो भने हामी जस्तै दुईवटा खुट्टाले हिँड्न सक्नुहुन्छ, उहाँलाई यस्तो लट्ठीको आवश्यकता पर्दैन है। अब यो जुन व्यक्ति हुनुहुन्छ एउटा हात छैन, उहाँको लागि के बनेको छ त, नक्कली हात बनेको छ। हेर्नुहोस् त, यो नक्कली हात छ, यो उहाँको यो हात छैन, यहाँ नक्कली हात जोड्यो भने के गर्न सकिन्छ, उहाँले अलिअलि हातले गर्ने कामहरू गर्न सक्नुहुन्छ, हेर्दा पनि राम्रो देखिन्छ। अब यो व्यक्तिको लागि चाहिँ उहाँलाई सहयोग गर्ने चिज के होला त? हो, यो सेतो छडी होइन त। सेतो छडीले उहाँ सेतो छडी भएपछि अरूले टाढैबाट देख्छन्, त्यसले गर्दा ए उहाँ दृष्टिविहीन हुँदो रहेछ भनेर सबैले सहयोग पनि गर्छन् है। अनि बाटो पनि छोडिदिन्छन्, गाडीहरूले पनि रोकिदिन्छ है। गाडी हिँडिरहेको छ भने गाडीले पनि रोकेर उहाँलाई बाटो दिन्छ, सजिलो हुन्छ। उहाँलाई सेतो छडी आवश्यक पर्यो। अब यो कान नसुन्ने यो व्यक्ति हुनुहुन्छ र यो बोल्न नसक्ने व्यक्ति हुनुहुन्छ, उहाँलाई के आवश्यक पर्छ होला, अनुमान गर्नुहोस् त। हो, ठिक अनुमान गर्नुभयो है तपाईँहरूले। उहाँलाई चाहिँ सामग्री भन्दा पनि भाषाको समस्या छ नि त। उहाँले बोलेको अरूले नसुन्ने, नबुझ्ने, अथवा अरूले बोलेको उहाँले नसुन्ने, नबुझ्ने, त्यो समस्या भएको हुनाले उहाँलाई के गर्नु पर्ला त, साङ्केतिक भाषा होइन त। साङ्केतिक भाषा भने बुझ्नुहुन्छ नि है। अब हामी कतिपय कुराहरू चाहिँ के गर्छौँ, सङ्केतबाट पनि बुझ्छौँ, शब्दै उच्चारण गर्नु पर्दैन। जस्तो उदाहरणको लागि हेर्नुहोस् है त, म केही सङ्केत गर्छु, तपाईँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, अनुमान लगाउनुहोस् है त। मैले के भने होला भन्नुहोस् त, के भने होला? हो, अनुमान म खाना खान्छु भने हो नि त। के भने होला मैले? हो, म सुत्छु भने हो नि। हो, यसरी सङ्केतले पनि हामी बुझ्न सक्छौँ है भाइ बहिनीहरू। हो, यसरी हामीले चाहिँ बोल्न नसक्ने र यो कान नसुन्ने दुई थरीहरूको लागि चाहिँ साङ्केतिक भाषा सिकाउन सकिन्छ। यसरी साङ्केतिक भाषामा उहाँहरू आफ्नो कुरा भन्न, अरूले भनेको कुरा बुझ्न सक्नुहुन्छ है। तपाईँ हामीले टेलिभिजनमा देख्छौँ नि, समाचार भन्दाखेरि छेउमा एकजना मान्छेले साङ्केतिक भाषाले यस्तो यस्तो गरेर कुरा गरेको देख्छौँ नि है। हो, त्यही हो है, सुन्न नसक्ने, बोल्न नसक्नेहरूको लागि हो। अब अपाङ्गता भएका व्यक्तिहरूले के के सामान प्रयोग गर्छन् होला त? अघि हेर्नुभयो नि, अब सम्झिनुहोस् है त। यो सामान कसको लागि होला? यो के हो भन्नुहोस् त? हो, यो नक्कली हात हो होइन। यो कसको लागि भयो त? यसरी एउटा हात नहुनेहरूको लागि। अब दुईटै हात छैन भने पनि उहाँहरूलाई पनि दुईटै हातमा नक्कली हात लगाउन सकिन्छ है। यो कसको लागि होला त? हो, यो के हो भन्नुहोस् त पहिला? पाङ्रा भएको मेच अथवा व्हिल चेयर कसको लागि भयो त? दुवै खुट्टा नहुने अथवा हिँड्न नसक्ने भएर पनि हिँड्न नसक्नेहरूको लागि, दुवै खुट्टा भएर पनि हिँड्न नसक्नेको लागि हामी व्हिल चेयरको प्रयोग गर्छौँ। ल हेर्नुहोस्, यहाँ यो भाइको हात छ तर हातले राम्रोसँग कलम समाउन सक्दैन। यसरी कलम समाउन नसकेको हुनाले उहाँलाई चाहिँ कलम समाउने एउटा स्ट्यान्ड हेर्नुहोस् त यहाँ यी है, यो राखेर उहाँ लेख्नुहुन्छ। यो के होला त? चिन्नुभयो?
हो। अब ठ्याक्कै कान नसुन्नेहरूको लागि चाहिँ हामीले साङ्केतिक भाषाको प्रयोग गर्छौँ। अलिअलि कान नसुन्नेहरूको लागि चाहिँ कान सुन्ने गराउनको लागि आवाजलाई ठुलो बनाइदिने मेसिन छ है। यो मेसिन छ, यो कानमा लगाउने मेसिन छ है। हो, यो कसको लागि त? कान नसुन्नेहरूको लागि यस्तो लगाइन्छ है। कान थोरै सुन्नेको लागि, ठ्याक्कै नसुन्नेको लागि होइन कि थोरै सुन्नेको लागि राम्रोसँग सुन्न सक्ने बनाइदिन्छ। जस्तो हामी चस्मा लाउँछौँ नि, चस्मा लाउँदाखेरि धमिलो देख्ने सफा देख्छ नि, त्यस्तै हो है। यो अर्को सेतो छडी, यो आँखा नदेख्नेको लागि, ठ्याक्कै आँखा नदेख्नेको लागि है। यो के हो त? नक्कली खुट्टा, एउटा खुट्टा नभएको मान्छेको लागि, होइन त? ल, तपाईहरूले अहिले अपाङ्गता भएका व्यक्तिहरूले के के सामान प्रयोग गर्दो रहेछन्, उहाँहरूलाई के के समस्या पर्दो रहेछ भन्ने कुरा बुझ्नुभयो, होइन त? अब यो अपाङ्गताको कारण के हो त? किन मान्छेहरू अपाङ्ग हुन्छन् त? त्यस सम्बन्धमा छलफल गरौँ है त भाइ बहिनीहरू। अब अपाङ्ग मान्छेहरू किन हुन्छन् भन्दाखेरि म तपाईँहरूलाई एक दुईवटा यहाँ वाक्यबाट देखाउँछु है त, कार्डबाट देखाउँछु। अपाङ्गताका कारणहरू के के हुन् त? पहिलो कारण भनेको भाइ बहिनीहरू कडा रोग लागेर हुनसक्छ। कोही व्यक्तिलाई कडा रोग लाग्यो, मेनिन्जाइटिस भन्ने हुन्छ, अथवा धेरै ज्वरो आयो, अथवा अरू केही त्यस्तै रोग लाग्यो भने कुनै अङ्गमा चाहिँ इन्फेक्सन भएर त्यो अङ्गै काट्नुपर्ने स्थिति हुनसक्छ। हो, त्यस्तो अवस्था भयो भने व्यक्तिलाई के हुनसक्छ? अपाङ्गता हुनसक्छ है। कसैको हात काट्नुपर्ने स्थिति हुनसक्छ, खुट्टा काट्नुपर्ने स्थिति हुनसक्छ, होइन? अब जिब्रोले काम नगर्ने, कान नसुन्ने, कान धेरै पाकेर अपरेसन गर्नु पर्यो भने त्यो बेला पनि कान नसुन्ने हुनसक्छ है। त्यस्तै अर्को चाहिँ दुर्घटनामा परेर, हेर्नुहोस् है, दुर्घटनामा परेर पनि व्यक्ति अपाङ्ग हुन सक्छन्। हेर्नुहोस् त यहाँ, यो दुर्घटनामा परेर, दुर्घटनामा पर्ने भनेको हामी गाडी एक्सिडेन्ट पर्न सक्छौँ, कहीँ लड्न सक्छौँ, होइन? त्यस्तो अवस्थामा हाम्रो हात खुट्टाहरू भाँचिएर कामै नगर्ने हुन सक्छ है। त्यस्तै तेस्रो कारण भनेको के हो त? आगोले पोलेर। आगोले पोलेर पनि मान्छे अपाङ्ग हुन सक्छ है। आगोले पोलेर हात जल्ने, पुरै त्यो कामै नगर्ने, आँखा जाने, होइन, कान पनि जान सक्छ, खुट्टा पनि बिग्रिन सक्छ है। यो आगोले पोलेर पनि व्यक्ति अपाङ्ग हुन सक्छ। र अर्को कारण भनेको जन्मजातै अपाङ्गता हुने अथवा जन्मदैखेरि कुनै अङ्ग नहुने अथवा कुनै अङ्ग लुलो हुने अथवा बाङ्गो हुने अथवा त्यो अङ्गले काम गर्न नसक्ने हुन सक्छ। हो, यसरी चाहिँ के के रहेछ त अपाङ्ग हुने कारणहरू भाइ बहिनीहरू? एउटा कडा रोग लागेर, अर्को दुर्घटनामा परेर, अर्को आगोले पोलेर, अनि जन्मजातै अथवा जन्मदा नै कुनै अङ्ग नहुने अथवा कमजोर हुने हुन सक्छ। भाइ बहिनीहरू, अब म तपाईँहरूलाई अर्को कथा सुनाउँछु है। यहाँ तपाईँले चित्रमा देख्नुहुन्छ, यहाँ एउटा व्यक्ति घोप्टो परेर बसिरहेको हुनुहुन्छ। उहाँ गोपाल दाई हुनुहुन्छ। उहाँलाई मानसिक रोग लागेको छ। उहाँलाई के गर्नुहुन्छ के गर्नु हुँदैन थाहा पनि छैन। उहाँले होस गुमाएको बेलामा कहिले रुनुहुन्छ, कहिले बेसरी हाँस्नुहुन्छ, कराउनुहुन्छ, लुगै फुकालेर हिँड्नुहुन्छ अथवा लुगा च्यात्नुहुन्छ। उहाँले चाहिँ एकदमै डरलाग्दो रूप पनि देखाउनुहुन्छ कहिलेकाहीँ। उहाँलाई मानिसहरू बौला भन्छन्, बौला आयो भन्छन्, कसैले गिज्याउन सक्छन्, कसैले लखेट्न सक्छन्। त्यस्तो कहिले पनि गर्नु हुँदैन है भाइ बहिनीहरू। हामीले गोपाल दाई जस्ता मानसिक बिरामीलाई उपचार गराउनुपर्छ। उहाँको रोग लागेको हो, त्यो रोगको उपचार गर्यो भने उहाँ हामी जस्ता फेरि सध्य हुन सक्नुहुन्छ। हामी बिरामी भएको बेलामा अरूले गिज्यायो भने, हामीलाई चाहिँ दुःख दियो भने हामीलाई कति रिस उठ्छ हेर्नुहोस् त, कति चित्त दुख्छ होइन त? हो, हाम्रो गोपाल दाईलाई पनि त्यस्तै हुन्छ। मानसिक रोग लागेका मान्छेलाई पनि त्यस्तै हुनुहुन्छ। दाई दिदी जोसुकै होस्, उहाँलाई पनि मानसिक रोग लाग्यो भने उहाँहरू यस्तै चिन्तित भएर बस्न सक्ने हुनुहुन्छ अथवा उहाँलाई पनि चित्त दुख्छ होइन त? अब उहाँलाई पनि त जाडो हुन्छ, भोक लाग्छ, तिर्खा लाग्छ होइन र, गर्मी हुन्छ, उहाँलाई पनि त दुःख हुन्छ नि। हो, त्यो कुरा हामीले बुझिदिनुपर्छ है। उहाँ त बुझ्न सक्नुहुन्न किनभने उहाँलाई रोग लागेको छ, उहाँको दिमागले राम्रोसँग काम गर्दैन होइन त?
अब गोपाल दाई भन्नुहुन्छ कहिलेकाहीँ उहाँ ठिक भएको बेलामा, आफ्नो मानसिक अवस्था ठिक भएको बेलामा के भन्नुहुन्छ भने, म जस्तै मानसिक रोगीलाई नजिस्क्याऊ है भाइ बहिनीहरू भन्नुहुन्छ। अब हामीले जिस्क्याउनुहुन्छ त उहाँहरूलाई? हुँदैन नि है। भाइ बहिनीहरू, हामीले एकदमै विचार गर्नुपर्छ, यस्तो मानसिक रोगीहरूलाई हामीले जिस्क्याउनु हुँदैन, बरु परैबाट हिँड्नुपर्छ, अभिभावकलाई खबर गरिदिनुपर्छ है। अब भाइ बहिनीहरूलाई म यो अलिकति सोध्छु है त, अघि तपाईँहरूले पढिसक्नुभयो अपाङ्गता भएका व्यक्तिहरूले के कस्ता सामान प्रयोग गर्छन् भनेर तपाईँले बुझिसक्नुभयो होइन त? हो, अब म तपाईँहरूलाई सोध्छु है, कुन कुन सामान कस्तो कस्तो अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्नुहुन्छ चिन्नुपर्छ नि, हुन्छ? ल, यो सामान कस्तो अपाङ्गता भएको व्यक्तिले प्रयोग गर्छ भन्नुहोस् त? हो, ठिक भन्नुभयो, यो सामान हात नभएको व्यक्तिले प्रयोग गर्छन् होइन, नक्कली हात हो यो। यो के हो त? ठिक भन्नुभयो, यो व्हिलचेयर हो, पाङ्रा भएको मेच हो। यो दुवै खुट्टा नभएको व्यक्तिले प्रयोग गर्ने। यो के होला? हो, यो बैशाखी हो। यो एउटा खुट्टा भएको अथवा खुट्टा लुलो भएको व्यक्तिहरूले प्रयोग गर्ने बैशाखी हो, हिँड्नको लागि प्रयोग गर्ने। यो अर्को किसिमको बैशाखी नै हो यो पनि है, हातमा लिने बैशाखी। यो कानमा के हो यो? हो, कानमा लगाउने इयरफोन हो। यो चाहिँ ठुलो आवाज गरिदिन्छ यसले है, कान कमजोर सुन्ने व्यक्तिहरूको लागि। यो के हो त? हो, ठिक भन्नुभयो, यो नक्कली खुट्टा, जसको चाहिँ एउटा या अलि तल छ भने दुईटै खुट्टा भए पनि हामी नक्कली लगाउन सक्छौँ। अब यसलाई चाहिँ वाकर भनिन्छ है। यो चाहिँ के गर्ने हो त? दुवै खुट्टा छ तर अलि कमजोर छ भने उहाँहरू अगाडि यस्तो टेक्दै टेक्दै हिँड्नको लागि सजिलो गर्ने एउटा यो सामान हो। यो के हो नि? कसले प्रयोग गर्छ होला? सेतो छडी र कालो चस्मा दृष्टिविहीनहरूले प्रयोग गर्नुहुन्छ होइन त? अब भाइ बहिनीहरू, हामीले अब यसरी अपाङ्गता हुनबाट जोगिनको लागि हामीले के गर्नु पर्ला त? के गर्यो भने हामी जोगिन सक्छौँ त? अब केही कार्डहरू म तपाईँहरूलाई देखाउँछु है त। अपाङ्गता हुनबाट जोगिनको लागि केही उपायहरू तपाईँहरूलाई देखाउँछु। अपाङ्गता हुनबाट जोगिने उपायहरू के गर्यो भने हामी अपाङ्गता हुनबाट जोगिन सक्छौँ त? ल भाइ बहिनीहरू है, एउटा अनुमान गर्नुहोस् त के होला त? के गर्यो भने जोगिन सक्छौँ? हो, तपाईँले ठिकै अनुमान गर्नुभयो है। हेर्नुहोस्, हामीले जथाभावी रुख चढ्यौँ भने के गर्न सक्छौँ? हामी रुखबाट लड्न सक्छौँ, हात भाँचिन सक्छ, खुट्टा भाँचिन सक्छ, अनि हामी अपाङ्गता हुन सक्छौँ होइन त? त्यस्तै गरी अर्को के हुन सक्छ? त्यसैले हामीले रुख चढ्नु भएन। अब हामी बिरामी हुँदाखेरि उपचार नगराइ बस्यौँ भने पनि हामी अपाङ्ग हुन सक्छौँ। त्यसैले के गर्नु पर्यो? अब बिरामी हुँदा अस्पताल जानु पर्यो होइन त? अस्पताल जाउँ, स्वास्थ्य चौकी जाउँ, राम्रोसँग जचाउँ है। त्यस्तै जथाभावी आगो चलायौँ भने के हुन्छ? हो, आगो चलायौँ भने पोल्छ, पोलेपछि हाम्रो अङ्गहरू डढ्न सक्छ, शरीर डढ्न सक्छ होइन त? ल, अर्को के गर्नु पर्यो हामीले? दुर्घटनाबाट बच्नलाई सडक पेटीबाट हिँड्नु पर्यो होइन त? सडक पेटीबाट हिँडेन र जथाभावी हिँड्यो भने के हुन्छ? दुर्घटना हुन सक्छ अनि हाम्रो हात खुट्टा अङ्गहरू गुम्न सक्छ होइन त? अनि हामी अपाङ्ग हुन सक्छौँ। त्यसैले अपाङ्गता हुनबाट जोगिनको लागि हामीले के के गर्नु पर्यो? जथाभावी रुख चढ्नु भएन होइन, बिरामी हुँदा अस्पताल जानु पर्यो, जथाभावी आगो चलाउनु भएन, त्यस्तै सडक पेटीबाट हिँड्यौँ भने हामी के गर्छौँ? अपाङ्गता हुनबाट जोगिन सक्छौँ। र अन्तिममा जेब्रा क्रस र आकाशे पुलबाट हिँड्नु पर्यो, जथाभावी बाटो काट्नु भएन होइन त? जेब्रा क्रस बाटोमा सडकमा गाडीबाट जोगिनको लागि जेब्रा क्रस र आकाशे पुलबाट हिँड्नु पर्यो है। भाइ बहिनीहरू, अहिले हामीले अपाङ्गताको बारेमा छलफल गऱ्यौँ। अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सहयोग गर्ने, उहाँहरूलाई के के समस्या हुन्छ, उहाँहरूले प्रयोग गर्ने सामानहरू के के हो भन्ने बारेमा छलफल गऱ्यौँ। अब उहाँहरूलाई हामीले के गर्नु हुँदैन भन्दाखेरि उहाँहरूलाई हेप्नु हुँदैन, माया गर्नुपर्छ, जिस्क्याउनु हुँदैन। हेर्नुहोस् है, अब अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले के गर्नुपर्छ? माया गर्नुपर्छ है, उहाँहरूलाई माया गर्नुपर्छ, हेला गर्नु हुँदैन, उहाँहरूलाई हेला नगरौँ, माया गरौँ, हेला नगरौँ, नहेपौँ, हैन, नजिस्क्याउँ, नहेपौँ। हेर्नुहोस् है, हामीले हेप्नु हुँदैन, जिस्क्याउनु हुँदैन। त्यस्तै उहाँहरूलाई आवश्यक परेको बेला हामीले सक्ने सहयोग गर्नुपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई के गर्नुपर्छ? माया गर्नुपर्छ, हेला गर्नु हुँदैन, जिस्क्याउनु हुँदैन, अनि हेप्नु हुँदैन, अनि सहयोग गर्नुपर्छ र सम्मान गर्नुपर्छ। सहयोग गर्नुपर्छ र सम्मान गर्नुपर्छ, हैन त भाइ बहिनीहरू? ल, अब यतिन्जेल हामीले के गर्यौँ त? अपाङ्गता भएका व्यक्तिहरूका बारेमा छलफल गर्यौँ। अब हाम्रो समाजमा असहाय र अशक्त व्यक्तिहरू पनि हुनुहुन्छ। अब म एउटा गीत गाउँछु, तपाईँहरू पनि सँगसँगै गाउनुहोस् है त। यो गीत सुन्नुहोस् र सँगसँगै गाउनुहोस् है त। यो असहाय अशक्त व्यक्तिहरूलाई सहयोग गर्ने सम्बन्धी एउटा गीत गाउन गइरहेको छु है त। आओ साथी आओ एउटा गीत गाउँ, असहाय दुखीलाई मद्दत गर्न जाउँ। आओ साथी आओ एउटा गीत गाउँ, असहाय दुखीलाई मद्दत गर्न जाउँ। हजुर बुबा हजुर आमा हिँड्न सक्नुहुन्न, खाना दिउँ हात समाउ हेला गर्नुहुन्न, हैन त? टुहुरा छन् हाम्रा साथी छैनन् बाबु आमा, खाना दिउँ लाउन दिउँ नलाउँ धेरै काम। बिरामी छन् कोही घरमा पर्छ हाम्रै खाँचो, पानी देऊ औषधि देऊ भन स्वास्थ्य जाँचौँ। अपाङ्ग र असहाय हुन् हामी जस्तै, मद्दत गरौँ सबै मिली आपत परे कस्तै। आओ साथी आओ एउटा गीत गाउँ, असहाय दुखीलाई मद्दत गर्न जाउँ। कस्तो लाग्यो गीत? है, राम्रो लाग्यो होला है। तपाईँहरू पनि आफ्नै भाका हालेर गाउनु होला है त। हाम्रो पाठ्य पुस्तकमा यो गीत छ, हेर्नुहोस् त। हाम्रो घरमा, हाम्रो छिमेकमा, हाम्रो परिवारमा अनि हाम्रो नातागोतामा पनि है, समुदायमा यस्ता असहाय व्यक्तिहरू हुन सक्छन्। हेर्नुहोस् त, यहाँ चित्रमा एउटा व्यक्तिले यो खानेकुरा खान नपाएको व्यक्तिलाई खानेकुरा दिँदै हुनुहुन्छ। त्यस्तै गरी यहाँ एउटा वृद्ध ज्येष्ठ नागरिक हजुरबा हजुरआमालाई, यहाँ हजुरआमालाई डोर्याएर कतै लाँदै हुनुहुन्छ, होइन, सहयोग गर्दै हुनुहुन्छ। त्यस्तै हाम्रो समुदायमा टुहुराहरू पनि छन्, होइन, भनेको बा आमा नभएका, अभिभावक नभएका व्यक्तिहरू पनि हुन सक्छन्। उहाँहरूलाई हामीले के गर्नुपर्छ? सहयोग गर्नुपर्छ। त्यस्तै गरी यहाँ बिरामी हुनुहुन्छ घरमा बिरामी भएका मान्छे पनि काम गर्न सक्नुहुन्न नि, होइन? हो, उहाँलाई के गर्नुपर्छ? औषधि दिनु पर्यो, समय समयमा पानी दिनु पर्यो, होइन त? हो, उहाँहरूलाई आवश्यक स्याहार सुसार गर्नुपर्छ। त्यस्तै अपाङ्गता भएका व्यक्तिलाई हेर्नुहोस् त, यो भाइले उहाँ चाहिँ दुईटा हातले बैशाखी टेक्नु पर्ने छ, त्यो हुनाले उहाँ सामान बोकेर हिँड्न सक्नुहुन्न। यो भाइले के गरिदिँदैछन्? सामान सँगसँगै बोकेर लगिदिँदैछन्, उनले बोक्न सक्ने सामान, होइन त? हो, यसरी हाम्रो परिवारमा, छिमेकीमा अथवा विद्यालयमा कहीँ पनि असहाय अशक्त व्यक्तिहरू हुनुहुन्छ भने उहाँलाई हामीले के गर्नुपर्छ? सहयोग गर्नुपर्छ। कस्तो व्यक्तिलाई असहाय अशक्त व्यक्ति भन्ने त? हेर्नुहोस् है, अरूको सहारा चाहिने व्यक्तिहरू हाम्रो समाजमा भएका, हाम्रो घरमा भएका, समुदायमा भएका अरूको सहारा चाहिने भनेको अरूले सहयोग गरिदिनु पर्ने, आफ्नो काम आफै गर्न नसक्ने अवस्थाका व्यक्तिहरूलाई हामी के भन्न सक्छौँ? असहाय भन्न सक्छौँ, अशक्त भन्न सक्छौँ। यस्ता व्यक्तिहरू के हुन्छन् त? उनीहरू आफ्नो काम आफै गर्न सक्दैनन्। जस्तो हेर्नुहोस् त, यो उहाँ आफै खानेकुरा जुटाउन सक्ने भएको भए अरूले दिएको खानुपर्ने थिएन नि त। उहाँ आफै खानेकुरा जुटाउन सक्नु भएन, त्यसैले अरूले उहाँलाई सहयोग गर्नु पर्यो। यो वृद्ध हजुरआमालाई आफै हिँड्न सक्नुहुन्न, त्यसैले डोर्याएर यो दिदीले लगिदिँदै हुनुहुन्छ, होइन त? हो, यो बिरामीलाई पनि त्यसै गरी अरूले सहायता गरिराख्नु भएको छ। हो, अब असहाय र अशक्त भने के रहेछ बुझ्नुभयो त? हो, आफै काम गर्न नसक्ने, अरूको सहायता चाहिने व्यक्तिहरूलाई हामी के भन्दा रहेछौँ? असहाय अशक्त भन्दा रहेछौँ, जसलाई हाम्रो सहायता चाहिन्छ, हामीले सहयोग गर्नुपर्छ।
भाइ बहिनीहरू हेर्नुहोस् त, अब यो चित्रहरूमा असहाय र अशक्तहरूलाई सहयोग गरेको देखाएको छ। यो पहिलो चित्रमा के भइरहेको छ हेर्नुहोस् त। हो, यो पहिलो चित्रमा एकजना वृद्ध हजुरबुवा हुनुहुन्छ अनि उहाँ चाहिँ हिँड्न सक्नुहुन्न, एक हातले लट्ठी टेक्नुपर्छ, कमजोर हुनुहुन्छ। त्यसैले यो सानो नानी बहिनीले के गरिदिनु हुनुहुन्छ, उहाँले सामान बोकेर सहयोग गरिदिइराख्नु भएको छ। यो अर्को हजुरआमा हुनुहुन्छ, उहाँलाई चाहिँ ढोका खोलेर यो भाइले मद्दत गरिदिँदै हुनुहुन्छ। यो अर्को हजुरआमा हुनुहुन्छ, उहाँ चाहिँ दुइटै खुट्टाले राम्रोसँग उभिन सक्नुहुन्न, त्यसैले यो दाइले चाहिँ उहाँलाई समाइदिइराख्नु भएको छ। यो दिदीले चाहिँ उहाँलाई व्हिलचेयरमा राख्न अथवा पाङ्रा भएको यो मेचमा राख्नलाई सहयोग गरिराख्नु भएको छ, होइन त? हेर्नुहोस् त, अब यो हजुरबुवालाई चाहिँ यो भाइले के गर्दैछन्, डोर्याएर कतै लाँदैछन्, यो सहयोग गर्दैछन्। अनि यो हजुरआमालाई यो भाइले के गर्दैछन् त, सामान दिएर सहयोग गर्दैछन्, कतैबाट सामान ल्याइदिएर सहयोग गर्दैछन्। र यो दिदीले यो दाइलाई सहयोग गर्दैछन्, दाइ बिरामी छन् र दिदीले औषधि दिएर सहयोग गर्दै हुनुहुन्छ। र यो हात भाँचिएको, कसैको हात भाँचिएर यस्तो गर्नुपर्ने अवस्थामा हुनसक्छ, उहाँलाई पनि के चाहिन्छ, सहयोग चाहिन्छ। उहाँलाई खाना खुवाइदिनु पर्ने होला अथवा टोयलेट जान सहयोग गरिदिनु पर्ने होला, लुगा खोलिदिनु पर्ने होला, लगाइदिनु पर्ने होला, यस्ता कामहरूमा सहयोग आवश्यक हुन्छ, होइन त भाइ बहिनीहरू? हो, भाइ बहिनीहरू, आज हामीले अपाङ्गता भएका व्यक्तिहरू र अशक्त असहाय व्यक्तिहरूलाई के के समस्या हुन्छ र उहाँलाई कस्तो कस्तो सहयोग चाहिन्छ त्यसबारेमा छलफल गऱ्यौँ। र उहाँलाई सहयोगको साथसाथै केही केही सामानहरू पनि चाहिँदो रहेछ, होइन त? कसैलाई बैशाखी चाहिँदो रहेछ, कसैलाई लट्ठी चाहिँदो रहेछ, कसैलाई खुट्टा हात नक्कली हातहरू पनि बनेको रहेछ नि है, त्यस्तो पनि चाहिँदो रहेछ। हो, अब जसलाई जे आवश्यक हुन्छ त्यसरी उहाँहरूलाई चाहिँ सहयोग पुर्याउनु नै हाम्रो चाहिँ सहयोग हो है। त्यसको साथसाथै हामीले के गर्नुपर्छ, परिवारमा उहाँलाई माया ममता गर्नु पर्यो, उहाँहरूले गर्न नसक्ने काममा सहयोग गरिदिनु पर्यो, हामीले सकेको सहयोग गरिदिनु पर्यो, उहाँहरूलाई हेला गर्नु भएन, होइन, उहाँहरूलाई जिस्क्याउनु भएन, उहाँहरूलाई के आवश्यक पर्छ उहाँहरूले भनेको कुरा मानिदिनु पर्यो, होइन त? हो, यसरी हामी हाम्रो घरमा अनि छिमेकमा अनि यो समुदायमा, विद्यालयमा भएका अपाङ्गता भएका अशक्त असहाय व्यक्तिहरूलाई हामी सहयोग गर्न सक्दा रहेछौँ। बुझ्नुभयो त भाइ बहिनीहरू? अब तपाईँहरू गर्नुहुन्छ नि होइन? तपाईँहरूको परिवारमा पनि कोही हुन सक्नुहुन्छ, छैनन् भने छिमेकमा हुन सक्नुहुन्छ या विद्यालयमा या समुदायमा हुन सक्नुहुन्छ त्यस्ता व्यक्तिहरू, होइन त? हो, उहाँहरूलाई तपाईँहरूले सकेको सहयोग गर्नुहोस् है। उहाँहरूलाई हामीले जति सहयोग गऱ्यौँ उहाँ त्यति खुसी हुनुहुन्छ, किनभने उहाँहरूलाई त समस्या छ नि त। हो, त्यो समस्या भएको व्यक्तिलाई हामीले सहयोग गर्नु नै हाम्रो के हो त, धर्म हो। हामीले मद्दत गर्नु नै हाम्रो कर्तव्य हो है त भाइ बहिनीहरू। हस्, ल, अब आजको पाठमा हामीले यहाँहरूलाई यो अशक्त अपाङ्ग असहायलाई सहयोग गर्ने कुरा गऱ्यौँ। तपाईँहरू पनि आफै पनि गर्नुहोस्, म पनि गरिरहेको छु, म पनि गर्छु है त। ल, आजको पाठमा यति नै। हस्, धन्यवाद, नमस्कार।